र दोस्रो हाफ फेरि सुरु भइसकेको छ फुटबलको। अहिले दोस्रो हाफमा लाँदै हुनुहुन्छ 11 नम्बरले, के थाहा गोल हुने सम्भावना धेरै छ यहाँ, तर भेटेन। ब्याक किक हान्दै हुनुहुन्थ्यो उहाँले, ब्याक किक मेयर साहबको काम लागेन अहिले त्यहाँ।
अलिक काम लागेन उहाँको।
तर बल यता अगाडि आइसकेको छ।
हेर्न नि।
के थाहा गोल हुने सम्भावना फेरि हामी यहाँ देख्न सक्छौँ। यो एकदम डेन्जर जोनमा छ अहिले, डेन्जर जोनमा थियो। डेन्जर जोनबाट फेरि गोल हुन सफल हुनुभएको छ। सेकेन्ड गोल, सेकेन्ड हाफमा फेरि अर्को गोल लगाएर 2-1 भइसकेको छ। यसरी अहिले 2-1 गोलले जनप्रतिनिधिहरू पछि छ भने कर्मचारीहरू अघि रहेको छ। र अत्यन्तै सुन्दर गोल भएको थियो, रोमान्टिक गोल यहाँ कर्मचारीले लगाएको छ। अहिले जनप्रतिनिधिहरूलाई 1-2-0 को
किन?
गोल रहेको छ र अहिले गोल फेरि चालु भइसकेको छ। अलिकति जनप्रतिनिधिहरू सेलिएको अवस्थामा देख्न सक्छौँ। कर्मचारीहरूले पेलेर 2 गोल लगाइसकेको छ। फेरि के के छ अवस्था, तर त्यहाँ खाली देखियो। त्यो ठाउँमा कोही पनि जनप्रतिनिधिहरूको खेलाडी हामीले देखेका थिएनौँ।
मेयर साहबको टिममा राम्रो कस्तो छ।
र अहिले रङ्गशालामा चाहिँ अत्यन्तै रोमान्टिक, एकदम उत्साह जोसका साथ फुटबल खेल भइरहेको छ। तर 2 गोल खाइसकेको छ अहिले जनप्रतिनिधिहरूले भने कर्मचारीहरूको 1 गोल पनि छैन। अफसाइड भएको छ अहिले यहाँ। रसिक थेबेको खुट्टाबाट बल सुरु भइसकेको छ अहिले। र यसरी अहिले चाहिँ पल्लो छेउ पल्लो छेउ जाँदै हुनुहुन्छ। मेयर साहबले मलाई बल दिनुहोस् भनिराख्नु भएको छ, तर बल चाहिँ खोसिसकेको छ। अत्यन्तै सुन्दर खेल कर्मचारीहरूले यहाँ खेलिरहेको छ भने
हान्दियो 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 ल।
पास राम्रो आयो, यतिको राम्रै हो। जर्सी नम्बर 5 रसिक थेबे कुदायो कुदायो, तर साइड हुने सम्भावना छ त्यहाँ। निकै खेलाडीहरू हप्सी जस्तो देखिन्छ कर्मचारीहरूको।
के जस्तो देखिन्छ अरे दाइ?
बल आउट भएको छ अहिले यहाँ। अत्यन्तै रोमाञ्चक खेल छ यहाँ। यहाँ खेलाडीहरू गलेर हस्याङ फास्याङ भइसकेको छ, टाउकोभरि पसिना देखिरहेका छौँ अहिले हामी यहाँ। मेयर साहब गलेर पेदो भइसकेको अवस्थामा हामी देख्न सक्छौँ अहिले यहाँ। र मेयर साहबको खुट्टामा बल छ अहिले, एकदम झुक्क्याउँछु भन्ने थियो तर सक्नु भएन उहाँले,
ए मेरो साहब चाहिँ भएन।
सक्नु भएन। खेलखेलमै बल चिपलाई पठायो उता।
चिप्लाई पठायो अरे। अयो।
यहाँ अहिले अत्यन्तै रोमान्टिक खेल थियो। यहाँ मेयर साहबको अहिले खुट्टाबाट बल चाहिँ दुश्मनले लगिसकेको छ र रसिक थेबेको खुट्टाले चाहिँ अहिले यहाँ ड्याम गरेर हान्दै हुनुहुन्छ र बल कर्मचारीले अलिकति पेलेको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ।
मेरो खुट्टामा बल आइदिन्थ्यो, हानिदिन्थ्यो होला।
अहिले रसिक थेबे अगाडि बढेको छ, तर बल खुट्टाबाट आउट गइसकेको छ
अलिकतिले गोल लाग्यो।
र फेरि पनि बल उतै क्याच भइसकेको छ। अलिकति पास दिन पाए हुन्थ्यो कि भन्ने हो। अब फेरि कर्मचारीको खुट्टामा बल आइसकेको छ। उहाँहरूले चाहिँ एकदम लङ सुट हानेर चाहिँ बल गोल पोस्टमै लाने एकदम ठुलो चान्स छ। ड्याममै बल हानेर चाहिँ ब्याक साइड आइसकेको छ, तर केही अफसोस यहाँ चाहिँ यसरी बल
ल कसलाई पास कसलाई।
खुट्टाबाट बल चिप्लिएर उहाँले बललाई होइन हावालाई हान्न सफल हुनुभएको छ अहिले।
बेला बेलामा मेसी हुन्छ।
मेसी होइन धेर बेसी भएर चाहिँ
हो, यो हो नि
गोलले
अब मम्मी
भण्डारी सरले भेट्नु,
खुट्टा ढोग्न पाएन।
हाकिम सरले झन्डै भेट्नु भएको।
फेरि पनि चान्स यहाँ छ, तर अफसोस।
ल जनप्रतिनिधिको तर्फबाट कोही हुनुहुन्छ भने आउनुहोस्। 20 नम्बर वार्डको वार्ड सदस्य रामबहादुर लिम्बू निस्किँदै हुनुहुन्छ। अर्कोजना रेडी, 1 नम्बर वार्डको वार्ड सदस्य उज्जवल बास्तोलाजी, छिर्दै हुनुहुन्छ।
अगाडि बढाउँदै हुनुहुन्छ, तर दुश्मनकै खुट्टामा बल यसरी कुद्दै हुनुहुन्छ, तर के थाहा
हुनुभयो
रनिङ रसिक दाई
ए रसिकजी रनिङको अभाव देखियो अहिले यहाँ। जनप्रतिनिधिहरूको कर्मचारीको रनिङ अलिकति तीव्र गतिमा छ, सेकुवा मासु खाएर हुन सक्छ यो, तर
नयाँ खेलाडी दुईजना छिर्नुहुन्छ।
भएन, गोल चाहिँ हुन सफल भएन अहिले यहाँ।
1 नम्बर वार्ड सदस्य उज्जवल बास्तोला।
बिहान कोदो हानेर आउनु पर्थ्यो नि यार, अनि पो हान्नु सकिन्थ्यो त बल पनि मान्छे पनि।
को निस्किने? राजा निस्किन्छ।
ट्याकमा होला।
राजाको ठाउँमा एकछिन पख भाइ विनोद छिर्ने, विनोद छिर्दैछ। राजा निस्किएर ल क्याप्टेनको ब्याज लाएर छिर भाइ, तिमी नै हो क्याप्टेन।
ड्याममा आइसकेको छ है बल अहिले, र
एकछिन गोलभित्र छिरो।
पास
पास अगाडि बढिसकेको छ, हेरौँ, तर कोही छैन उहाँलाई साथ दिने। के थाहा सिङ्गल गोल हान्न सक्ने हो कि नसक्ने हो भन्ने कुरा त्यहाँ देखिएन, तर मैले खिच्दाखेरि आकाश खिचेछु, बल पोस्ट चाहिँ खिच्दै खिचेर चाहिँ यहाँ कराएको झोकमा कस्तो हेर
क्या हो त्यो यो रेड कलरको उनीहरूको उयो मजाले बोक्छ नि तान्दैन
स्याबास
बल उता हेर्ने हुँदा भिडियोमा चाहिँ आकाश मात्र देखिएछ, तर
सरी त्यसको लागि।
चेन्ज हुने बित्तिकै झन्डै गोल भएको थियो।
फेरि कन्टिन्यूमा छु। त्यहाँ अर्को व्यक्ति भएको भए सम्भवतः गोल हुने सम्भावना थियो।
ल ल
कर्मचारीको टिमले चाहिँ जनप्रतिनिधिहरूलाई पेलामपेल गरिरहेको छ र सानो फ्याफे हामी देख्न सक्छौँ अहिले यहाँ जनप्रतिनिधिहरू।
ल ल ल ल ल
के थाहा फेरि त्यहाँ गोल हुने सम्भावना हुने ठुलो छ, तर अहिले किपोरको खुट्टामा बल पुगिसकेको छ, पास भइसकेको छ।
छेक्यो हो छेक। कसलाई कसलाई
अहिले जर्सी नम्बर 8 को खुट्टामा अहिले बल रहेको छ भने रसिक थेबे जर्सी नम्बर 5 खुट्टाबाट बल चिप्लिसकेको छ र हेडिङ राम्रो छ र अहिले त्यहाँ ह्यान्डबल भएको छ, फेरि पास दिइसकेको छ।
सेलाए जस्तो छ।
हान्दिउँ हान्दिउँ
अलिक तातेर गोल फिर्काउनु पर्ने
मेयर साहबको खुट्टामा छ बल, के थाहा फेरि पनि अल्याङ टल्याङ गरेर बल बाहिर जाने हो कि भन्ने ठुलो चिन्ता थियो, भन्दा नभन्दैमा गइसकेको छ र
5 नम्बर यस 5
ड्याममै हान्नु खोज्दाखेरि खुट्टा जुधेको छ अहिले।
छ्याउ म त
फेरि यता हवाई
अगाडि बढाइरहेको छ बल, अगाडि बढ्दैछ।
अगाडि बढ्दैछ, गोल हुने चान्स धेरै छ, किनभने यो ठाउँमा अत्यन्तै धेरै उहाँहरूको टिम कस्तो मजाले मिलाइसकेको छ, तर त्यहाँ ह्यान्डबल भएको छ अहिले।
बढाइ गरेन।
बल सिधा आइसकेको छ, जर्सी नम्बर 14 को खुट्टामा बल रहेको छ, पास लाँदै हुनुहुन्छ अहिले उहाँले, तर यतापट्टि कोही देखिँदैन क्या अहिले।
कसले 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 अगाडि बढिहाल्नु नि हौ कोही म्याच त हो।
यो चाहिँ खेलको विकनेस पार्ट हो, उहाँले पत्ता लगाइसकेपछि मेयर साहबको खुट्टामा थियो, धन्नै उहाँको च्याफुबाट बल अहिले बाहिर आइसकेको छ यहाँ।
बल बल च्यापु भनेपछि
र पनि खेलको मजा हामी लिइरहेका छौँ यति बेला, जनप्रतिनिधि र कर्मचारीको खेलको मजा हामीले लिइरहेका छौँ।
ल ल
अलिकति पास दियो भने केही होला कि भन्ने आशा थियो, तर त्यहाँ भएन। कर्मचारीकै खुट्टामा बल भएको कारणले बल फेरि अहिले विनय श्रेष्ठको खुट्टामा हामी गोल देख्न सक्छौँ। जर्सी नम्बर 11 के थाहा यहाँ गोल हुने सम्भावना धेरै छ, अहिले गोल हुने सम्भावना धेरै थियो, तर अफसोस उहाँले हवाई फायरिङ गरेर चाहिँ
ल अँ
पोस्टभन्दा पोस्ट अलिकति माथि गएको छ।
मेसी होइन बेसी भइरहेको छ यहाँनिर हाम्रो अहिले।
यो आत्तिएको खुट्टाले हानेको बल कहिले पनि गोल हुँदैन भन्ने थाहा भयो अहिले हामीलाई यहाँ।
गोल मात्रै हुन सकेको छैन।
तर हामीले रमाइलो लिइरहेका छौँ अहिले यहाँ, रमाइलो लिइरहेका छौँ।
हानो हानो हानो
बल आइसकेको छ यहाँ, यसरी
खै ल मिस्टेक नगर्नु ल मिस्टेक।
बल फेरि खोसिसकेको छ जर्सी नम्बर 2। अत्यन्तै राम्रो उहाँहरूको खेलको सुट, खेलको पास हामी देख्न सक्छौँ। कर्मचारीहरूको फुटबलको खेलको पास चाहिँ अत्यन्तै सुन्दर रहेको छ। जनप्रतिनिधिहरूको चाहिँ बाङबुङ बाङबुङ ढिङढाङ खालको स्थिति देखियो। फेरि हान्यो, के थाहा अहिले मेयर साहबकोले भेट्न खोजिराख्नु भएको थियो, गोल भनेको थिएँ तर गोल हुन सफल भएन। मेयर साहबले ढिलो भएपछि त्यहाँ सुतेर हानेको भए सम्भवतः गोल हुन्थ्यो, तर उहाँ सुत्नु भएन, झुकेका नहीं भन्नेको मलाई याद आयो अहिले यहाँ।
प्रयास राम्रो छ, जारी राम्रो छ।
चान्स धेरै थियो, बल हुने चान्स धेरै थियो, तर बल हुन सकेन। ल फेरि पनि गोल माथि बढिसकेको छ, छेकिएको छ, तर विपक्षकै खुट्टामा अहिले बल हामी देख्न सक्छौँ। के थाहा यो गोलले पनि ह्याट्रिक गर्ने हो कि म्याट्रिक गर्ने हो भन्ने केही छैन, तर अफसाइड भएको हुनुपर्छ यो। तर
समात्यो समात्यो।
यहाँ गोल हुने सम्भावना छ, तर
ओहो, प्रसाद रहेको अत्यन्त राम्रो।
धन्नै मात्रै गोल भयो।
रेफ्रीले च्याप्पै पक्र्नु भयो,
रेफ्रीले होइन किपर
किपरले च्याप्पै पक्रिसकेको छ। रेफ्रीको सिठी नबजी अहिले चाहिँ
रेफ्रीले च्याप्पै पक्रायो अरे क्या।
होइन, रेफ्रीले सिठी नबजाई धन्नै पक्र्यो भन्नु खोज्या हो। अहिले चाहिँ यहाँ सेकेन्ड हाफको गोलको मजा हामी लिइरहेका छौँ।
म त यो भुँडे अनि चिल्लेको के अरे जनप्रतिनिधि रसिक पो रहेछ।
धरानको रङ्गशालामा रसिक थेबेको खुट्टामा अहिले बल छ। उहाँको नपत्याउने हिसाबले उहाँ पनि एउटा इन्डोनेसियाको खेलाडी जस्तो देख्न सक्छौँ हामी।
रसिक थेबे
तालु खुइले छ। सुदर्शनलाई चाहिँ इन्डियन जस्तो देखिरहेको छु अहिले। ल फेरि पनि यहाँ बल त्यो जर्सी नम्बर 8 को खुट्टामा अहिले बल रहेको छ भने फेरि पनि ड्याम कि ड्याम हानिरहेको छ गोल। कर्मचारी टिमले चाहिँ जनप्रतिनिधिहरूलाई मजाले पेलिरहेको छ है अहिले चाहिँ। के थाहा फेरि गोल लाउने हो कि। अहिलेसम्मको रिजल्टमा चाहिँ कर्मचारीको 2 र जनप्रतिनिधिको 1 पनि छैन, 0 रहेको छ। 2-0 को जित रहेको छ। के थाहा यहाँ गोल हुने हो कि भन्ने मात्रै हो, तर सफल भएन।
राम्रो छ, एकदम राम्रो छ।
निकै बारहरूको खम्बाहरू छ त्यहाँ, खम्बाहरूको खुट्टाले गर्दा बल छेकियो र फेरि पनि अहिले यहाँ बल हामीले कर्मचारीको खुट्टामा छ।
भएको छैन।
गोल हुने सम्भावना यहाँ धेरै छ अहिले। विनय श्रेष्ठकोले अहिले अगाडि बढाउँदै हुनुहुन्छ जर्सी नम्बर 8। के थाहा गोल हुने हो कि, तर छेकियो त्यहाँ अहिले, छेकिएको छ अहिले।
ल हजुर, तपाईँ छिरेर चाहिँ एक गोल
ड्याममै हानेर चाहिँ अहिले चाहिँ हावै फायरिङ गरेर गोल पोस्टबाट माथि गइसकेको छ। नेपालीहरूको खेल अलिकति मेसी, अलि धेरै बेसी हावै फायरिङ भएर चाहिँ अगाडि बढ्छ।
रेफ्रीले च्याप्पै
आइसक्यो फेरि बल
हो मेरो त भनिदिउँ लु तोरो।
यहाँ। ल यहाँ साहबको खुट्टामा बल रहेको छ।
अरू कोही छैन
ल ल ल
के थाहा पछाडिबाट आएर खोज्ने हो कि भन्ने पनि छ।
अगाडि रेडी गर्नु साथी।
पास भनेर गइसकेको छ। अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर साहब, तर खुट्टा अब बल नभेट्ने हो कि भन्ने ठुलो चिन्ता पनि छ उहाँलाई, तर भेट्नु भएन साँच्चै।
उज्जवलजीले अब गोल हाल्नु होला जस्तो हुँदैछ।
हान्यो तर बेलुका त्यहीँबाट खसाइहाल्छ यस्ता।
जनप्रतिनिधिहरूको पनि प्रदर्शन, तर कर्मचारीले पटक पटक फर्काइरहेको अवस्था।
कर्मचारीले चाहिँ तेल निकालिसकेको छ जनप्रतिनिधिको अहिले।
Control yourself.
निकालिसकेर जनप्रतिनिधिको भनेर हाम्रो कमेन्ट छ यहाँ कमेन्टको यहाँ।
यसरी
छेक्यो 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 छेक्यो।
तर अलिकति अफसाइड भएको हो कि भन्ने थियो, तर गोल हुने सम्भावना छ। यहाँ फेरि गोल भइसकेको छ। यहाँ 3-0 भइसकेको छ। कर्मचारीले 3 गोल लगाइसकेको छ भने जनप्रतिनिधिहरूको अहिलेसम्म 0 गोल रहेको छ। कर्मचारीले चाहिँ जनप्रतिनिधिहरूको तेल निकालिसकेको छ, पिनाइ भइसकेको छ। के थाहा अब योभन्दा उँभो चाहिँ नसक्ने हो कि भन्ने छ। दर्शकहरू नै गलिसकेको छ अहिले।
भागमा अझै थपियो फेरि।
हाम्रो मेयर साहबको
यो खेलाडीले मात्रै होइन, बाहिर बस्नेहरूले पनि थोथोरो देखिँदैछ।
टिमले अहिले 3 गोल खाइसकेको छ, कर्मचारीले 3 गोल हानिसकेको छ।
के गर्ने? ए मदन सर गर्नुभयो, अरू कोही गल्यो?
त्यहाँ झुट बोलेर हुन्छ।
हाम्रो अर्जुन भाइ गलेर किशोरजी छिर्नुभयो नयाँ जोस जाँगरको साथ। अघि झन्डै गोल लागेको थियो, अब चाहिँ अर्को गोल लाग्नु भयो फेरि।
खोइ कता हाल्ने हो त्यो चाहिँ थाहा छैन। धन्नै गोल लागेको थियो अघि, अब
पछिको खेलमा थप
थप खेलमा फेरि हुन आँटेको छ बल। यहाँ
3 गोल भइसकेको छ अहिले।
भेटिन्छ।
जनप्रतिनिधिले 3 गोल खाइसकेको छ। हुन त भागीमा एक गोल नपाउला र पनि तर त्यसलाई आधी गरेर खानै पर्ने स्थिति आइसकेको छ यहाँ।
यस के हो? कसले हान्यो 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 साथीले हान्यो, छिटो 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 छिटो, कता गयो खोइ खोइ खोइ।
फेरि बल अगाडि बढिसकेको छ, 3 गोल भइसकेको छ।
3 गोल भइसकेको छ।
के थाहा यो 4 गोलको माहौल हो कि भन्ने डर पनि थियो, तर छेकियो त्यहाँ अहिले।
स्वीकारेर
प्रसादजी फेरि लगिसकेको छ त्यहाँ। के थाहा फेरि गोल हुने सम्भावना धेरै थियो, तर चाकमा लाग्यो, त्यसले गोल हुन सफल भएन, छेकियो त्यो गोल। ख्याल ख्यालमै धन्नै
मैत्रीपूर्ण भएन, मैत्रीपूर्ण बनाउनलाई सहयोगी
कर्नल भएको छ अहिले यहाँ,
पक्रेर खेलिरहेको त अनि कर्नर हुँदैन त, किपरले समातेर।
कर्नल भएको छ अहिले यहाँ। किपरले च्याप्प समात्नुपर्ने, केटाकेटीले जस्तो खेलाइरहेको त्यहाँ भएको कारणले गर्दा कर्नल भएको छ अहिले त्यहाँ
मैले दुईजना मान्छे भर्खर छिर्नु भएको गोल लाउनुहुन्छ कि भन्ने
रे। अहिले अब यहाँ हेरौँ कर्नल बल कस्तो रहने रहेछ।
किशोर अधिकारीज्यू हेर, किशोरजी गोल बसेर गोल लाउन रेडी भइरहनु भएको छ।
नगर न उता बाबु। दर्शक महानुभाव, अब फेरि कर्मचारीले कर्नर प्रहार गर्दैछ अब यहाँबाट।
कर्मचारीले यहाँ कर्नल
तपाईँको चप्पल कता गयो सर?
ओहो ल, ओ my God,
हानिरहेछ। मैले अहिले सुनको जुत्ता पाउँछु। ल
यस्तो अवस्थामा चाहिँ उहाँहरूले हुटिङ लाउँदै हुन्छ मेयरको तर्फबाट।
ल अहिले चाहिँ यहाँ गोल हुन सफल भएन, गोल हुन सफल भएको छैन।
हाम्रो भाइ बहिनीहरूले छोड्दै छोड्दै भन्दै छोडिदिनु है साथीहरू।
फेरि गोल आइसकेको छ यहाँ कर्मचारी टिम। र अहिले चाहिँ यहाँ अलिकति फल भएको हो कि भन्ने थियो, तर होइन रहेछ।
16 नम्बर एकछिन रेस्ट गरेपछि कडा।
लड्यो भाइ, लड्यो, गरिसक्यो।
अलिकति यहाँ
ए विनय त लड्यो। उता जग्गा भाइ, भोलि फेरि हाजिम सरको गाडी कसले पुऱ्याउँछ?
ड्याम।
दिउँसो कबड्डी चाहिँ राम्रो हुन्छ भाइ।
ल फेरि पनि यहाँ बलको सुरु हुन आँटेको थियो, फेरि बल हुन कि भन्ला
हिमालले फेरि गोल लगाइहाल्यो।
गोल हुने हौ, के बल हुने हौ?
डर थियो, गोल होला कि भन्ने डर थियो, तर अफसोस भएन। हो कि भनेको तर भएन। कर्मचारी एकदम खतरा हुनुहुँदो रहेछ उहाँहरू।
पनि भरे 1 बजे महिला जनप्रतिनिधि र कर्मचारी कबड्डी प्रतियोगिता यही
जनप्रतिनिधिहरूलाई चाहिँ घुँडा टेकाइसकेको छ अहिले यहाँ। यताको पोल पुरै खाली छ भने सबै अहिले खेलाडीहरू यतै मात्रै देखिरहेका छौँ अहिले। तर
होइन, ग्राउन्ड सानो भयो क्या, मासतिर सरै सक्यो।
अलि आउट गयो, आत्तिएर हानेको बल धन्नै गोल पोस्टमा हान्न खोजेको थियो, तर भित्तापट्टि लाग्यो।
भन्ने गोल
र सेकेन्ड हाफको गोलको हामी मजा लिइरहेका छौँ अहिले। 3-0 को यहाँ
एक पक्ष
ग्याप छ।
ग्याप छ। जनप्रतिनिधिहरूको 0 हो भने कर्मचारीहरूको 3 गोल भइसकेको छ।
रसिक अन्तर्राष्ट्रिय खेलाडी देखिन्छ।
फेरि पनि यहाँ गोल कर्मचारीले लाउला कि भन्ने डर छ।
सिपिजीलाई अलिक अलिअलि थोरै कुदेर गोल लाग्यो साथीहरू।
हाम्रो जनप्रतिनिधिहरूको अलिकति बोसो पग्लियो कि जस्तो छ,
किशोरजीले चाहिँ गोल लाउने चान्सेस छ है एकपालि। तपाईँको अघिको सपना अधुरै छ।
तर बल भएन।
सपना आउँदो रहेछ किशोरको।
हाम्रो किशोर श्रेष्ठले बल लाउँछु भनेर बिहानदेखि खटेको हो, तर अहिलेसम्म लाउन सफल भएको छैन। खुट्टामा एक दुईचोटि मात्रै आएको छ।
बल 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 दिउँ।
जर्सी नम्बर 9 हाम्रो किशोर श्रेष्ठ हुनुहुन्छ यहाँ। जर्सी नम्बर 3 को होला, 3 रहेछ। हाम्रो रसिद सरको टाउकोमा बल लागेर कपाल सबै झारिसकेको छ। अच्छा, राम्रो क्याच, राम्रो क्याच गर्न सफल भएको छ हाम्रो किपर। किपर नआउनु भने आज दर्जनौ गोल खाइसक्थ्यो,
किशोरजीको गोल लाग्ने सपना यही खेलाडीमा छ।
तर गोल
अब फुटसल भएको भए गोल भइहालेको।
आज मेयर साहबको पावर इनर्जी why सकिङ।
धर्मजी बल फालिदिनु।
तर बल नआउने क्या।
रनिङमा फर्स्ट बल नआउने, मलाई हान्नु भनेर त आउँदैन नि बल फेरि। ल।
छिटिको पारेर बस्नु।